खोइ त दिदीहरू चाहिँ कहाँ हुनुहुन्छ?
ऊ पर प्याज रोप्दै।
रुँदैछ ऊ त्यो गाई त। कुन? उयो बिचको बसेको।
धमाका।
हाम्रो चाहिँ कहिले रोप्ने?
गरम के 80 किलो छ, के गरम?
Hello guys, welcome back to my channel. It's me Purnima Magar again with another video. अनि आजको भिडियोमा चाहिँ नर्मल भिडियो हो। अनि आज चाहिँ हाम्रो मम्मीले मतलब बारीमा के के सब्जीहरू लगाउनु हुने अरे। अनि त्यही भएर हामी चाहिँ त्यो अस्ति नै मैले काँक्रा खाएको थिएँ नि, हो त्यहाँ ठाउँमा चाहिँ मल लिन आउनु भएको छ। अनि अङ्कललाई चाहिँ मल बोक्नु लगाएको। गरम छ?
गरम के 80 किलो छ, के गरम? आमा माथि। बेकार काम गरेको।
ए 50 रुपियाँ भारी दिनु रे अनि सुरुमा चाहिँ नि। अनि त्यो अङ्कलले थुक्क मुली बेकारमा बोक्छु भनेछु रे अङ्कलले चाहिँ।
के अरे?
थुक्क मुली बेकारमा बोक्छु भनेछु रे। आयो मरेसो गाइज होइन, मम्मीले चाहिँ अलरेडी त्यहाँनिर त्यो बोराको चाहिँ मलहरू खनेर राखिसक्नु भएको थियो। अनि त्यहाँनिर ग्राउन्डमा एकजना अङ्कल हुनुहुन्थ्यो र अनि उहाँलाई नै बोक्न बोलाउनु भएको थियो।
जाँड खाएर लडिरहेको थियो अनि जडियालाई तल लगाएको है मैले चाहिँ।
सो अनि फुचे मम्मी हामी चाहिँ यहाँनिर आएको छौँ होइन।
हाई मेरो पुन्टु,
अनि मैले चाहिँ भ्लग स्टार्ट गर्छु भनेर थाहा पनि थिएन, यत्तिकै मम्मीसँग डुल्न मात्रै आइहालेको थिएँ अनि स्टार्ट गरिदिइहालेँ।
हेर न गिरौला कस्तो फलेको छ।
चौका ए घिरौला अनि फर्सी फर्सी हेर्नु है गाइसहरू, फर्सी गट्टे फर्सी।
होइन गिरौला हौ यसलाई। बुद्ध कोलोनी भित्र आउनु होला भन्।
खाने भयो यहाँ बुद्ध कोलोनीभित्र आउनु होला। खोइ त दिदीहरू चाहिँ कहाँ हुनुहुन्छ?
ऊ पर प्याज रोप्दै अरे, यता लसुन उम्रेर धमाका,
ए हाम्रो चाहिँ कहिले रोप्ने?
आलु काटिहाल्यो,
अन्त नि अब एउटा भोगटे मागौँ न।
गट्टे छिप्पेर धमाका। उयो केरा किनौँ कि भनेर आएको छु कि उयो उयो देखाउ त
उयो केरा कुन?
यहाँ।
ओ वाउ, दामी होला जस्तो छ है। पुरा तराईको भाइब्स रहेछ त यहाँ त। यी कलहरू, यी केरा, यी केरा लिनु भयो।
आलु
अनि आलु पनि फलिरहेछ नि, हाम्रो चाहिँ रोपेकै छैन त मम्मी।
ए यो त जहिले रोपे पनि हुन्छ क्या आलु।
कल पनि रहेछ।
यहाँ फर्सी टिपेर राखेको देखा, त्यो उसिनेर खानु क्या दामी हुन्छ।
फर्सी,
म भोलि आएछु।
यी फर्सी टिपेर रहेछ।
आलु दुध लिएर जाऊँ है,
अँ ल जाउँ न। अनि मलाई त क्या मिठो चिया खानु मन परेको छ।
दुध र केरा सिस्रा मुसेर
अनि रोटी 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 सुक्खा रोटी, सुक्खा रोटी बनाऊँ होइन।
केरा हालेर।
धान पनि यहाँ रहेछ यी। सुक्खा रोटी बनाऊँ होइन, अनि खाऊँ मस्त।
यसैले खाँदैन खेले बाबुलाई यहाँ त खुल्ला राखौँ न।
पर्दैन।
आँखा छोप्यो क्या यहाँले न। ए ऊ न अरे ऊ हुन्न हुन्न।
कस्तो गाउँघरतिर आए जस्तो लाग्यो हौ मलाई त।
टुक्रा के बटुको जाँड दिनु आँट्यो ए साथी, हामीलाई त जाँड खाने गरेको छैन है। बाहुनको छोरी पर्यो, जाँड खान सिकेको छैन, मान्छे छैन, यतिकै बसेको। किनभने त्यो भाइलाई ठेलिदिन पर्छ नि त होइन, आएन भने घर जाने।
फेरि आएन भने नि त त्यो मान्छे।
एक बोरा त पुग्यो।
मलाई थुक्क मुला बेकारमा बोक्नु। गरम छ भनेको, गरम मात्रै 80 केजी छ रे। थुक्क मुला बेकारमा बोक्छु भनेको। हेलो भनिदियो, हेलो गाइस भनिदियो न छोरा। नाति र हजुरआमा चकचके, दुइटै चकचके नम्बर वानहरू। पुन्टु हेलो। गाईहरू त कति धेरै रहेछ। ऊ यो सिङवालाको होला। ए भनेपछि उयो आउलाई हान्लाई हान्लाई हेर्नु न बाछा।
हान्दैन यिनीहरूले।
बेबी कहाँ आइपुग्यो? आइपुग्यो बेबीहरू।
देख्यो खेल्ला छ,
के रहेछ बा हो छोरा? बा आमै कस्तो मलाई त मुक्तेनको याद आयो नि यस्तै भने।
कस्तो सफा है गाई बस्ने ठाउँ।
त्यही त भनेको।
कति ठुलो ठुलो गाईहरू।
अँ भने के नानी मेला छुजुला छुजुला। सेम भुन्टी जस्तै नि होइन, आँखा पनि।
तर ठुलो के।
अँ भुन्टी चाहिँ अलि सानो थियो। आमा भुन्टी गाई कालो थियो नि भुन्टी गाई। कसको बच्चा हो यो?
हेर त म खै यतिमा तिनवटा यति
अनि बाछा त एउटा मात्रै छ, दुध एउटाले मात्रै दिने हो, दुध एउटाले मात्रै दिने हो।
यसको होला, यसको यो अगाडि छ, यसकै हो। होइन अरूको पनि हो।
अनि खोइ त बाछाहरू अरू
ऊ त्यहाँ एउटा सँगै बाँधेको एउटा उता ऊ त्यहाँ ऊ
खोइ कता? अनि त्यो त ठुलो भइसकेको छ त।
ठुलो भए पनि 3 वर्ष कति वर्ष दुध दिइराख्छ अरे नि त यिनीहरूले त।
ए रुँदैछ ऊ त्यो गाई त, उयो बिचको त बसेको गाई त
कुन कहाँ रो? ए अब खोइ के भएर रोको होला नि, आँखामा के पर्यो कि बा, उग्राइरह ऊ उग्राउन त के कारणले नै रुन्छन् नि।
किन रुयो त है?
तारी गाई रहेछ,
के हो टारी भने चाहिँ?
निधारमा तारो भएको, त्यसकै पो बच्चा जस्तो छ त यो।
ए अँ त्यही त, मैले त्यही भनेको त, तारीको चाहिँ हो क्या।
ए त्यसकै रहेछ।
यसको त होइन, यो चाहिँ ब्याउने जस्तो छ ऊ पेट हेर्नु त।
तारी।
बिगौती खाने कहिले हो? बिगौती चाहिँ खानु पर्ने क्या है। नगर्नै अहिले हान्देला नि, माथि टिन्छ है मम्मी बिस्तारै। ल जाऊ छुवा।
हात धोइदिउँला है अहिले।
अब डरायो डरायो
के छ?
डरायो। होइन रे होइन, हम्बा हो हम्बा, छुवा ल छुवा।
तिमी भन्दा सानो होला, तिमी भन्दा सानो होला उनीहरूले, तिमी भन्दा सानो होला।
डराएको हेर न त,
तिमी 9 महिनाको, यो भर्खर 2 महिनाको जस्तो छ।
डराएको हेर न, डराएको है। ल जाउँ आउनु। त्यो अङ्कल अघि गएको अङ्कल त आएन जस्तो छ, आउँदैन जस्तो छ यार। आएकै छैन, आउनु भएको छैन। तर्से जस्तो छ एक भारीले नै। ल आउनुभयो आउनुभयो, मरे म त। 400 रुपियाँ देऊ होइन भने मरेर गयो भने नि बोलाउँछु रे। अनि मम्मीले कहाँबाट बोलाउँछु भन्दाखेरि स्वर्गबाट बोलाउँछु।
हात काटेको छ के?
बिचरा।
4 किलो
परेको हात काटेको छ कि टिटनस भएर मर्नु पर्यो।
तपाईँले टिटनासको सुई हाने छैन र?
मैले हानेको लाफाले
अँ त्यसो भए किन पर्दैन?
अहिले मेरो बुढीले खर
त्यसो पो भन्छ।
मेरो मल बोक्ने सुटो हो भन्छ। के गर्छौ? कता खेले हौ?
के भनेर अनि
लाफाको स्कुटर बोक्ने तेरो मल बोक्ने सुटर मेरो भन्छ। लाफा त
ताली बजाऊ, ताली बजाऊ। Hello coach.
लाफा लाफा त्यही हो धोक्रो पनि बोलेको ठेगाना धोक्रो के बोलेको मरिगयो ल
जरा
जरै जरै अलिकति ठेल न, अलिकति ठेल न, म उठ्नु पऱ्यो।
नहाँस्नु न मम्मी।
दाइ
नहसाउनु यार।
जोरसे पुङ्गो तिम्रो म त यहाँ मैदानमा फालिदिन्छु।
मैले अहिले फेरि पैसा पाँच होला, नाम त छोटो हो नि त कान्छा।
मरिगरि लाफाले आउँछ।
माते क्या त्यही माथि।
बिचरा।
आऊ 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 भन। म त अगाडि बसेपछि त कहाँ गएको पर्छ त।
चराइरहेको हेर न, उडेको चराइरहेको। हान रे।
बगेर आयो, बगेर आयो।
चराइरहेको बगेर बगेर कहाँ चाहिँ उडिगयो।
कहिले आउनुभयो गाउँबाट?
म अस्ति 3-4 दिन भयो।
ए, हिजो त देखाएको थिइनँ।
हिजो त बाहिर काममा गएको।
ए हुन्छ हुन्छ।
चस गर्नु रे, चस
चस गर, हातले यसो गर, ल चस गर, ल चस भयो त। यो त गयो त दिदीले चस। ल
हाई फाइभ, ए हाई फाइभ।
अर्को पनि गरिदेऊ रे। भयो अब बल्ल त गऱ्यो। ए बाबा रे। ए दिदी भन, दिदीलाई यसो गर नि त, माया गर नि त दिदीलाई, माया गर नि त, माया भन्छ छुच्चो। दिदी क गरेर आएको हो भन न, क गरेर आएको हो। ताराबाजी गरेर देखाइदियो त दिदीलाई। ताराबाजी लै लै, ताराबाजी लै लै, ताराबाजी गरिदेऊ न। गरिदेऊ गरिदेऊ तारा। दिदीले गर्यो ताराबाजी। ले तिमी पनि गर गर गर।
त्यो त ता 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 गर्ने। ए मुटु बजाइदिएको, ताली बजाइदिएको। उसले कसले सिकाइदियो?
सानो दिदीलाई नमस्ते पनि गरिदेऊ न, लु नमस्ते नमस्ते गरिदेऊ त।
जी गरिदियो जी। एकजना अर्को पनि लिएर आउनुभएछ। ए मरे म त।
ल यो म कानमा लगिदिन्छु होइन।
त्यो चाहिँ काठ, यो चाहिँ काठमा लगाएर त्यो चाहिँ नाम्लो लाग्यो।
झिनीमा अब हामी आजलाई सक्यो। के रहेछ यो चाहिँ? के हो त्यो? मेथी?
कुन?
मटर हो यो?
बकुल्ला।
ए, बकुल्ला त मन पर्दैन। सो गाइज अब तरकारीमा ए खेतमा हाल्ने होइन मल। मम्मी कहिले रोप्ने अरे?
हिँड न हिँड, कुरुकुरु तिनीहरू सँगसँगै।
भन न, रोप्ने चाहिँ कहिले हो?
अब भोलि बिहान होला।
ल त। मल त यहाँ बारी ऊ पर हो।
ओ चौधरी भाइ, ओ चौधरी, उता तल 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 फेरि पल्लो यहाँ तल पर्छ कि नाम्लो?
यता बारीमा।
बारीमा तल पर्छ भन न।
फेरि त्यहाँ छुट्टै गन्थन मन्थन छ। आया,
के हो? आयो न न। भाइ भन न, भाइ भन। जाउँ घर जाउँ, घर जाउँ।
ठाउँ सरेर यहाँ आइपुग्यो। त्यति मल त्यहाँ पुऱ्याउन कठै बर। चिसो भयो अब त, आमै मरे म त लु।
उता हेर न, भाइ हेर न, भाइ हेर न। ह्यान्डसेक गर, ह्यान्डसेक गर, ह्यान्डसेक गर, ह्यान्डसेक गर।